सर्वशक्तिमान परमेश्वर पिताको निमित्त एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु यो समय ईश्वरको महिमा गरिराख्नुहुने हामी सबैका अभिभावक प्रकाश सर, सुशीला म्याम यो समय जापानमा महिमा गरिराख्नु भएको छ। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु यहाँ मात्र नभएर यो संसारको हरेक कुनाहरूमा रहेर निर्दोष आत्मादेखिबाट महिमा गरिराख्नुहुने समस्त अगुवाजन, लिडरजन, त्यसै गरेर परमेश्वरका निर्दोष सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको निर्दोष सन्तान र साथै साथमा क्यामेरामा रहेर काउन्टरमा म्युजिक र साथै साथमा बाहिरी गेटमा र साथै साथमा देश विदेशबाट डाइरेक्ट जस्ताको त्यस्तै लाइनमा जोडिराख्नुहुने समस्त र साथै साथमा आज ईश्वरको महिमा गर्नुपर्छ भनेर ठाउँ ठाउँदेखि आउनुहुने अगुवाजन, लिडरजन जति पनि हुनुहुन्छ समस्तमा म राजु श्रेष्ठ शाखा मैपीको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। एकचोटि उहाँहरूको निमित्त पनि जोरदारले, ताकि ईश्वर हुनुहुन्छ, ईश्वरद्वारा हामीले उद्धार पाउँछौँ होइन। पहिलो चरणै ईश्वरको महिमामा जुट्दै गर्दा हामीले केही जान्दैनौँ, हामी साथीको लै लै र भइ भइमा आएको हुन्छौँ। अनि आफूलाई ल्याउने साथीले पनि ताली पड्काउँदै गर्दा मनमा लागेका कुराहरू ताली पड्काएर पनि उद्धार पाइन्छ भन्दै गर्दा सचमा त्यही तालीबाट हाम्रो उद्धार भइरहेको हुन्छ होइन। यो तालीबाट अनि हाम्रो जीवनमा तहस नहस हरेक रोगहरू, हरेक कष्टहरू, हरेक समस्याहरू के हुने रहेछ त? भागिराख्ने भागिराख्ने यो रहेछ क्या। आज हामीले जान्यौँ। त्यसैले हाम्रो विश्वविद्यालय सरजी आजको महिमा उद्घोष सर हुनुहुन्छ, एकदमै खुसी लाग्छ। उहाँले हरेक भजनहरू कति आनन्दको साथमा होइन, ती शब्दहरू यस्तो आत्मबिच छ, यस्तो आत्मबिच छ। यो अहिलेको भजन त झन् यति आत्मबिच छ, बिहान एकचोटि बेलुका एकचोटि नसुनिकन त यो मनले मान्दैन क्या। त्यसमा भएका शब्दहरू याद गर्नुभएको छ, मेरो जीवनमा पनि लागू भएको कुराहरू हो क्या। गइसक्थे होला म त, खै त हजुरहरूले गाउनुभएको छ, गइसक्थे होला म त, होला म त, फर्काइदियो ईश्वर तिम्रै आरती, ईश्वर तिम्रै छ भक्ति, तिम्रै आरती ईश्वर दियो ईश्वर, तिमीले नै दियो ईश्वर बाँच्ने शक्ति, तिमीले नै दियो ईश्वर। ईश्वर पितालाई अनगिन्ती धन्यवाद। कसले दिनुभएको रहेछ त आज यस्ता यस्ता गवाईहरू। अब सोच्नुहोस्, आज म 11 वर्ष पुरा भइसकेको छु ईश्वरको महिमामा हिँड्दा। अनि आज मैले सुसमाचार पाएँ, हेमा म्याम अनि विष्णु दिदी, गङ्गा दिदी, उहाँहरूको मुखार बिन्दु भएर ईश्वरमा गयो भने उद्धार पाइन्छ भनेर सुसमाचार सुनाउनु भयो। अनि मैले ग्रहण चङ्गाइ पाएँ। मैले जहिले पनि भन्ने गर्छु, सत्मार्ग, सत्सोच, सत् विचारमा हिँड्नुभयो भने आज मनुष्यबाट वाह वाह पाउनुभएको छ, मनुष्यबाट नै ईश्वरबाट वाह वाह पाउने को हुनुपर्छ मलाई लाग्छ। त आज हेमा म्याम राजकोट शाखा हुनुहुन्छ, महिमा गरिराख्नु भएको छ। मैले अस्ति पनि भने, म हरेक ठाउँ ठाउँमा कुनै पनि ठाउँमा नचुकाउने मान्छे। अहिले मैले यहीँ मात्रै टाइम दिइरहेको छु, किन मेरो काम छ हैन। त्यसैले सचमा ईश्वरमा जुट्दै गर्दा अनि ईश्वरबाट मैले उद्धार पाउँदै गर्दा हामीमा भएका कुराहरू, पहिलो कुरा परमेश्वर पिताले हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। मेरो जीवनको कहानी त सबैले सुन्नुभएको छ। मेरो जीवनमा हिजोको दिनमा कस्तो थिएँ म, मेरो जीवन कस्तो थियो हैन, लडेको बेला मेरो जीवन कस्तो थियो, थला परेको जीवन कस्तो थियो, बाटा चौबाटामा मागेर बस्ने दिन थियो, कुहिएको शरीर थियो, घर परिवारमा तहस नहस थियो, बाबुमा प्राणघातक रोग त्यो समयमा थियो। के रोग थियो त? क्यान्सर रोग थियो हिजोको दिनमा। त आजको दिनमा हजुरहरू माझमा हुनुहुन्छ रोहन बाबु। आज के उहाँमा समस्या छ जस्तो देख्नुहुन्छ बच्चामा? हेर्न सक्नुहुन्छ रोहन बाबु उठेर नमस्कार गर्दाखेरि पनि कुब्रो भइसक्यो क्या। आज ती प्राणघातक रोग कहाँबाट निको भयो त? कुन तरिकाबाट निको भयो त? आज यो कुहिएको शरीर कसरी निको भयो त? यो हामीले कहिले पनि भुल्नु हुँदैन। हामी यति सजिलोको साथमा भुल्छौँ क्या। पहिलो कुरा परमेश्वर भन्नुहुन्छ, परमेश्वरले सम्झाउनुहुन्छ, परमेश्वरले बुझाउनुहुन्छ, अनि परमेश्वरले भन्नुहुन्छ, मेरा सन्तान तिमी जाग अनि सचेत रह। पहिलो कुरा तिमीले के बुझ्नु जरुरी छ? पहिलो कुरा तिमीले आफैले आफैलाई चिन, आफैले आफैलाई बुझ, मनन गर। तिमी आफैले आफैलाई चिन्दैनौ, मलाई कसरी चिन्न सक्छौ? मेरा सन्तान, पहिलो कुरा आफैले आफैलाई चिन्ने गर। अनि हामी त बोलिदिन्छौँ, जथाभावी बोलिदिन्छौँ, अनि हामी के गर्छौँ? क्षमा माग्छौँ। पहिला गल्ती गर्छौँ अनि क्षमा माग्छौँ क्या। परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान तिमीलाई यति शक्ति, यति सामर्थ्य मैले तिम्रो जीवनमा, तिम्रो हातमा, तिम्रो बोलीमा, तिम्रा मनस्थितिमा मैले हालिदिएको छु। दुई धारे तरबार भन्दा पनि धारिलो वचन तिम्रो मुखमा मैले हालिदिएको छु। शरीरलाई काट्ने हात हतियार बन्छ मेरा सन्तान, तर तिमीमा भएका समस्यालाई काट्ने हात हतियार यो संसारमा बनेको छैन, मात्र मेरो वचन हो मेरा सन्तान, मेरो वचन हो। मेरो वचनलाई धारणा गर, मेरो वचनलाई पालना गर, अनि मेरो वचनलाई तिमीले पोखेर हेर त, बोलेर हेर त, कसरी काम प्रकट हुन्छ? तिमीले केही भन्नु पर्दैन, मात्र तिमीले भइसक्यो भन्ने शब्द बोल्यौ भने तिमीलाई आनन्द अनि तिमीलाई खुसी मिल्नेछ। पहिलो कुरा त म को हुँ, म कस्तो थिएँ, म हिजोको दिनमा म कस्तो थिएँ त आजको दिनमा म के छु, यो कुरा हामी मनुष्यले भुल्छौँ के। हामीले कहिल्यै भुल्नुहुन्न। म हिजोको दिनमा के थिएँ, आजको दिनमा म के छु, सोच्नुहोस्। हाम्रो विश्वास अब्राहमको जस्तो हुनुपर्छ। थाहा छ अब्राहमले कसरी विश्वास गर्नुभयो, केमा विश्वास गर्नुभयो थाहा छ हजुरहरूलाई? थाहा छ अब्राहमले कस्तो विश्वास गर्नुभयो, के को लागि विश्वास गर्नुभयो थाहा छ कि थाहा छैन? थाहा छ? थाहा छ भने थाहा छ भन्नुहोस्, थाहा छैन भने थाहा छैन भन्नुहोस्। थाहा छ? थाहा छ? नपढे पनि, किनकि हामीले हरेक पल यहाँबाट बोलिरहेका हुन्छौँ अनि हामीले पढ्नै पर्छ होइन। अब्राहमले आफू स्वयं 99 वर्षको हुँदा कस्तो विश्वास गर्नुभयो? 100 वर्षको हुँदा पनि परमेश्वरले भन्नुभएको थियो कि मेरा सन्तान, तिमी बच्चाको बुवा बन्छौ, तिमी विश्वास गर भन्दै गर्दा अनि अब्राहमले म 100 वर्षको भइसके, के सम्भव छ र भन्दै गर्दा विश्वास गरेर हेर भन्दै गर्दा त्यति उमेरको व्यक्ति हाम्रो अगमवक्तालाई पनि सन्तान दिएर 100 वर्षको उमेरमा पनि सन्तान दिनुभयो। कस्तो विश्वास अनि धैर्य। हामी धैर्य भनेको त गर्नै सक्दैनौँ। धैर्य कहाँ गर्ने? अघि सरजीले पनि भन्नुभयो नि, धैर्य कहाँ गर्ने, धैर्य कस्तो धैर्य गर्ने? मैले हिजोको दिनमा धैर्य गर्थेँ, यस्तो धैर्य गर्थेँ, सोच्दै नसोचेका कुराहरू पनि म धैर्य गरेर बसेर परमेश्वरसँग मागेर त्यो कामलाई सफल बनाउँथेँ। कस्तो खाले धैर्य! अब्राहमलाई के अयुबलाई हेर्नुहोस्, कस्तो धैर्य, उहाँले कस्तो धैर्य गर्नुभयो। उहाँको शरीरमा के लागेको थियो, उहाँको धन सम्पत्ति के भएको थियो, उहाँको सन्तानलाई तहस नहस भएको समयमा, उहाँको हरेक धन सम्पत्ति तहस नहस भएको समयमा, त्यो मात्र नभएर आफ्नो शरीरैभरि घाउ खटेर आएको समयमा यस्तो धैर्य गर्नुभयो। मेरो पिता मसँगै हुनुहुन्छ, मेरो पिताले मलाई जीवित गराउनुहुन्छ भन्दै गर्दा भन्दै गर्दा उसको आफ्नै श्रीमतीबाट शैतान आत्मा के भनिदियो? श्राप देऊ तेरो परमेश्वरलाई, अझ पनि तैँले परमेश्वरमा विश्वास गर्छस्, अझ पनि तैँले परमेश्वरमा आस्था राख्छस्, खै त तेरो परमेश्वरले तँलाई ठिक बनाएको, अब तैँले श्राप दे अनि दण्डवत गर अनि त मर। श्रीमतीले यो बोल्दै गर्दा अनि उहाँले के भन्नुभयो? हे मूर्ख आइमै जस्तो कुरा नगर, तिमी परमेश्वरबाट आएको सुखलाई ग्रहण गर्छौ, के दुःखलाई ग्रहण गर्न सक्दैनौ भन्दै गर्दा उहाँले धैर्य।
गर्दै गर्दा शैतान आत्मा यति धेरै बाटो छ, त्यसैले धैर्य गर्नुहोस् है। हामी भन्छौँ नि, हामी अगुवा लिडर जति पनि हुनुहुन्छ, धैर्य सबैभन्दा ठुलो शक्ति हो। धैर्य गर्न सक्नुभयो भने संसारको मात्र नभएर स्वर्गको हामीले आशिष पाउनेछौँ। अब सोच्नुहोस्, शैतान यति बाठो छ, हाम्रो परमेश्वरलाई त फुस्काउनु भयो। अयुबलाई त्यस्तो समस्या ल्याउने समयमा परमेश्वरलाई पनि शैतान आत्माले के भन्नुभयो र अयुबलाई चलायो। हजुरहरूले पढ्नुपर्छ, अनि पढ्न आउँदैन ध्यानपूर्वक सुन्नुपर्छ। हामीले सुन्न जरुरी छ। के भन्नुभयो? शैतान आत्मा र पिताको कुरा लेखिएको छ, ताकि त कहाँबाट आइस। जब हामीले धैर्यमा कन्ट्रोल गर्न सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ, शैतान आत्मा तपाईँ हाम्रै आसपासमा घुमिरहेको हुन्छ। अनि परमेश्वरले त कहाँबाट आइस भन्दै गर्दा त्यो शैतानले के भन्यो? म यो संसारको चारै कुनामा घुम्दै गर्दा म हजुर भाटामा, हजुरको राज्यमा आइपुगेँ, शैतानले भन्यो। अनि परमेश्वरले भन्नुभयो, तैँले संसारमा मेरो दास अयुबलाई देखिस्? नै, हेर कति धैर्य गर्न सक्छ ऊ, मेरो वचनको पालना कति गर्न सक्छ ऊ भन्दै गर्दा शैतान आत्माले परमेश्वरलाई सोध्यो, चलाएर हेरौँ त, तपाईँको शक्ति सामर्थ्यले उसको धन सम्पत्ति, यसो आराम, बच्चा बालबच्चा सबैमा हजुरको वचनले घेरेर राख्नु भएको छ र आज ऊ सुरक्षाको घेरामा छ र ऊ ढुक्क भएर बसेको छ, त्यो खोलिदिनुहोस् त। परमेश्वरलाई उसले त्यो बोल्नु भएर शैतान आत्मालाई परमेश्वरले के भन्नु, ल मैले खोलिदिएँ त्यो पार, चलाएर हेर, छोडिदिनु भयो उसलाई। अनि के भन्नुभयो परमेश्वरले? सबै कुरामा चलाऊ, त्यसको आत्मालाई नचलाऊ। दुई तीनचोटिसम्म चलाउन दियो। अनि तैँले मलाई पनि बहकाइस्, हट त मबाट दूर भइजा। परमेश्वरले हटाइसके पछाडि अनि उहाँको शरीरमा के भयो? रोगहरू सबै के भए? निको भए, निको भए। अनि उहाँको छोराछोरी, मरिसकेको छोराछोरी त्यो त गयो, त्यस पछाडि उहाँको शाखा सन्तानलाई पनि डबल गरिदिनु भयो। अनि त्यस पछाडि पनि धन सम्पत्ति यसो आराम पनि के गरिदिनु भयो? डबल गरेर दिनुभयो। यो धैर्य हामीसँग छ कि छैन? यो धैर्यता अनि हामीमा विश्वास, यो हामीमा हुनुपर्ने गुण हैन। कसरी छलिएको थियो परमेश्वरलाई शुद्ध उहाँले बहकाएको थियो कि कहिले चट्याङ हानेर उसको गाई बस्ती नष्ट पारिदिएको थियो भने, उसको धन सम्पत्ति सबै लुटेर लगेको थियो भने परमेश्वरले फिर्ता गर्नु भएन। के को कारण दिनुभयो? धैर्यता। परमेश्वर हुनुहुन्छ, एक हुनुहुन्छ, दुई हुनुहुन्छ, तीन हुनुहुन्छ, हैन? परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेका छौँ, धैर्य गरेका छौँ। मैले पनि 9-9 महिनासम्म धैर्य गरेको थिएँ, त्यसको फल अहिले मैले खाइरहेको छु।
स्वयं म आफै छु, कुहिएको फोक्सो बोकेर ठाउँ ठाउँ मस्जिद मस्जिद गल्ली गल्लीमा मागेर बसिरहेको छ। अनि सोच्नुहोस्, हस्पिटलको बेडमा थल्ला परेर रहिरहेको समयमा म टिचिङ हस्पिटल थिएँ, बाबु कान्ति हस्पिटल थियो। हामीले गवाई, हामीले वचन, हामीले शिक्षा यो मात्र भएर हुँदैन, हामीले धैर्य गर्न सक्नुपर्छ। त्यो समय मैले भने नि, त्यो सम्झिँदा पनि भक्कानेर आउँछ क्या। कतिपय कुराहरू छ। हेमा म्यामलाई व्यभिचारीको प्रस्तावहरू उपचारको क्रममा व्यभिचार थाहा छ हजुरहरूलाई? यस्ता यस्ताहरू कुराहरू धेरै उहाँमा प्रस्ताव गर्नुहुन्थ्यो। त्यो मात्रै नभएर मलाई टिचिङ हस्पिटलमा बाबु र हेमा म्याम भेट्न आउँदा त्यो बच्चा 4 वर्षको बच्चा के मेरो शरीरबाट पिप पानी बगिरहेको समयमा मेरो यो शरीर, हजुरहरू अहिले बाहिर कालो म्याट्रिसमा बस्नुभएको छ, त्यस्तो थियो। अनि पुरै कालो दारी आएको होइन, त्यो अवस्थामा रोहन बाबु त्यो समय क्यान्सरको पीडामा ऊ एउटा हस्पिटलमा बसिरहेको समयमा मलाई भेट्न आउने क्रममा के त्यो समय यस्तो थियो। ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो समय रोहन बाबुले पनि मलाई यो त मेरो बुवा होइन भनेर भाग्नु भएको थियो कि। त्यो सम्झँदै गर्दा मैले यो हुनुभन्दा अगाडि बरु म मर्न पाए नि हुन्थ्यो भन्ने मनमा आउँथ्यो के त्यो समय। आज त्यो समयबाट यो समयसम्म आउँदै गर्दा मैले के मात्रै भोगिनँ होला, के मात्र मैले देखिनँ होला। अनि मलाई मनुष्यका क्रियाकलापहरू म आफैले त यस्तो सङ्घर्ष गरेर ईश्वरलाई चिनेको छु कि सबैले यसै गरेर चिन्नु भएको छ त? मैले पितासँग प्रश्न गर्छु, सबैले जो जोले चिन्नु भएको छ पिता, सबै सबैको मनमा आत्मामा अहमता, लडाइँ झगडा अनि झुट्टा कुराहरू कोहीबाट पनि हजुरको महिमामा नबोलोस् है, ताकि हिजोको दिनमा म त्यो अवस्थामा हुँदै गर्दा जब ईश्वरलाई चिने त आज हेर्नुहोस्, कुहिएको शरीर, कुहिएका क्यान्सर आज परमात्माले हजुरहरूको माझमा यसरी खडा अनि दरा बनाउनु भएको छ। के हामीले घमण्ड गरेर हुन्छ, रिस गरेर हुन्छ? अनि मलाई कहिलेकाहीँ म नरुनी होइन, म रुन्छु, न म परमेश्वरमा रुन्छु। म जहिले पनि भन्छु, बिरामी मनुष्य जो जो आउनुभएको छ, म जहिले पनि भन्ने गर्छु, हजुरले गर्नुपर्छ है, हजुरले बिन्ती बिसाउनुपर्छ है, हजुरले नै माग्नुपर्छ है, हजुर बिमारी हुनुहुन्छ, हजुर आफैले गर्नुपर्छ है भन्छु कि म जहिले पनि हजुरहरूलाई जो जो समस्यामा आउनुभएको छ, जो जो हालतमा आउनुभएको छ, म किन भन्छु होला? किनकि तपाईँ आफै दह्रो हुनुभयो भने डाइरेक्ट परमेश्वरले हजुरलाई शक्ति अनि सामर्थ्य दिएको हुन्छ के।
हाम्रो गुरु येशू मसीह पनि 12 जना चेला लिएर समुद्रमा जाँदै गर्दा एउटा कुनामा हाम्रो गुरु येशू मसीह सुतिरहेको समयमा समुद्रमा हावा पानी आएर डुङ्गा डुबाउने समयमा 12 जना चेलाहरू सबै आत्तिएका थिए। उहाँहरू व्याकुल भएर चाहिँ हल्ला गरेर कराएर उफ्रिरहेको समयमा ती चेलाले के भन्नुभएको थियो हाम्रो गुरु येशू मसीहलाई? गुरुज्यू, तपाईँ आरामसँग सुत्नु भएको छ, हामी मर्न लागिसक्यौँ, गुरुज्यू अब उठ्नुहोस् भन्नुभएको थियो। अनि हाम्रो गुरु उठेर हावालाई हकार्नुभयो, पानीलाई शान्त हो भनेर भन्नुभयो। भन्नु बित्तिकै के भयो? हावा पनि साम्य भयो, पानी पनि साम्य भयो। अनि त्यस पछाडि 12 जना चेलालाई के भन्नुभयो? हे अल्पविश्वासी हो, परमेश्वरले जसरी मलाई शक्ति दिएको छ त्यसै गरी तिमीहरूलाई पनि परमेश्वरले शक्ति दिएको छ। यसै गरी हकारेको भए हुन्न थियो। कतिन्जेल ममा तिमीहरू विश्वास राख्छौ, कतिन्जेल ममा तिमीहरू भरोसा राख्छौ, मलाई पठाउने वालामा विश्वास राख, परमेश्वरले भन्नुभएको छ। अब कोमा विश्वास राख्ने? हजुरहरूले राजु श्रेष्ठमा, हजुरहरूले ममा विश्वास राख्नुहुन्छ? म जहिले पनि भन्ने गर्छु हजुरहरूलाई, हजुरहरूमै छ है हाम्रो गुरुले देखाउनु भएको बाटो। सोच्नुहोस् त। अनि मलाई अघि भर्खरै विश्वविनोद सरले बनाउनु भएको यो भजन, वाउ पिता तपाईँ हुनुहुन्छ र यस्ता यस्ता भजनहरू आउँछ। सचमा 11वटा पिण्ड खाइसक्थेँ मैले। त्यागेको जुनीलाई फिर्ता दिनुभयो ईश्वर तपाईँले। त्यागिसकेको थियो, संसारले छोडिसकेको थियो, परमेश्वरले गरेर देखाउनु भयो। आज यो मेरो दुईटा आँखाबाट आँसु किन आयो होला? मन दुख्छ हजुर। परमेश्वरको महिमालाई बगाउँदै लैजाँदा, भड्काउँदै जाँदा देखेको हुन्छु पिता, हजुरले नबोल भन्नुभएको छ, अरूलाई दोषी नठहरा भन्नुभएको छ। त्यसैले म चुप्प लाग्छु पिता, तपाईँमै रुन्छु, तपाईँमै यो मेरो बिन्ती हजुरमै बिसाउँछु भनेर बस्छु कि। आज मेरो लगभग धेरै वर्ष पछाडि, 9-10 वर्ष पछाडि म रोएँ होला परमेश्वरको जीवित गवाही बोल्दै गर्दा। सोच्नुहोस् एकचोटि, म बेडमा सुतिरहेको थिएँ, रोहन बाबु उताबाट आउँदै गर्दा अबै यो त मेरो बाबा होइन भन्दै गर्दा कस्तो भयो होला। आफ्नै बच्चाले आफ्नो बाबुलाई चिन्दैन थियो। अहिले केही गर्नुभयो भने बाबा नभनिकन रोहन बाबुलाई हिँड्दै हुँदैन। अब सोच्नुहोस्, त्यागेको जुनीबाट हामीलाई फिर्ता पठाउनु भएको छ परमेश्वर पिताले। अनि मलाई जब हामी दुवै बाउ छोरा तयारी भयौँ, म एक्लै हुँदा पनि भजन गाएरै बस्छु, भजन सँगसँगै अन्य भाषा गर्छु अनि वचन गुनगुनाउँछु अनि उत्साहित हुन्छु कि यो गर्न जरुरी छ। हामी परमेश्वरमा पवित्र हुन पर्ने भनेको यो तरिकाबाट हामी अगाडि बढ्यौँ भने, तपाईँ भजन गाउँदै हुनुहुन्छ, अन्य भाषा आत्मादेखिबाट गरेर हेर्नुहोस् त, बल्ल परमेश्वरको शक्ति अभिषेकता जन अनि बदल्नुहुन्छ कि।
परमेश्वर पितालाई धन्यवाद। अनि भजनमा पनि उत्साहित, अनि म उत्साहित भएर अगाडि बढेँ। म मेरो जीवनको पहिलो भजन थियो त्यो समय। अनि म गाउँदै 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 यो भजनलाई नमर्ने कोही छ त हजुर, हैन? यो भजनले भनेको छ, एक दिन त जाने हो संसार छोडेर,